जय मसीह, greetings to you in the name of our Lord and Savior Jesus Christ. तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। I'm delighted to come before you with the word of God this Sunday morning. आज बिहानी म परमेश्वरको वचन लिएर तपाईँको अगाडि आउन म अति आनन्दित मलाई लागेको छ। परिवेश र परिस्थिति सायद भनेको जस्तो छैन होला। Maybe the situation, the environment is not like the one we had wanted. म तपाईँलाई तर यो भन्न चाहन्छु, this is what I want to tell you. Our God, the one whom we serve, त्यो परमेश्वर जसलाई तपाईँ र मैले सेवा गर्दछौँ, the God whom we say is not only the creator of this universe, but is also our heavenly Father. त त्यो परमेश्वर जो चाहिँ सारा सृष्टिको, भूमण्डलको सृष्टिकर्ता मात्र हुनुहुन्न, तर उहाँ चाहिँ हाम्रो अब्बा पिता बुवा पनि हुनुहुन्छ। And if he is in control of everything, अनि यदि उहाँ चाहिँ सबै कुरोमाथि उहाँ हुनुहुन्छ, राज गरिरहनु भएको छ, सबै कुरालाई उहाँले सम्हालिरहनु भएको छ भने there is nothing to fear. त्यसो हो भने कुनै कुरोको निम्ति डराउने कुनै कुरै छैन। That's why the Bible says, do not fear, do not fear, do not be afraid. त्यही गर्दा त बाइबलमा घरिघरि भनेको छ, नडराऊ, नडराऊ, नडराऊ। And we as believers, if we are still fearful, अनि यदि आज हामी विश्वासीहरू चाहिँ अझै पनि डरपोक भएर बसिरहेका छौँ भने, what a shame to our Father to call us his children. अनि आज हामी जस्तो डरपोकहरूलाई चाहिँ आज पिताले यो मेरो छोराछोरी हो भन्दा के उहाँको इज्जतमा धक्का लाग्दैन होला? यो चाहिँ अझ एउटा मानव विचार भनौँ। This is a human thought that I'm trying to bring before you. So don't be afraid. त्यसले गर्दा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ अब नडराउनुहोस्। The message I have for you this morning is from the Gospel of Matthew chapter 24. आज बिहानीको वचन मैले जुन चाहिँ तपाईँहरूको लागि लिएर आएको छु, त्यो चाहिँ मत्तीको सुसमाचार 24 अध्यायबाट छ, verses 37 through 39, 37देखि 39सम्म। I'm going to read many more scriptures. अरू कतिवटा पदहरू पनि म तपाईँहरूको निम्ति पढ्नेछु, but this one I'm going to read both in English and Nepali. र यो अध्ययन चाहिँ, यो अहिलेको यो सानो अंश चाहिँ म नेपाली र इङ्ग्लिस दुवैबाट पढ्न गइरहेको छु। So let's read Matthew 24:37 to 39. But as the days of Noah were, so also will be the coming of the Son of Man. For as in the days before the flood, they were eating and drinking, marrying and giving in marriage until the day that Noah entered the ark. And did not know until the flood came and took them all away, so also will the coming of the Son of Man be. This is from Matthew. यो अहिले मैले पढेको अंश चाहिँ मत्तीबाट हो। त्यही कुरालाई म एकछिन घरिघरि फर्कन्दिनँ, त्यही गर्दा नेपालीबाट पनि म पढिरहेको छु, मत्तीको 24:37देखि। तर नोआको दिनहरूमा जस्तै थिए, त्यस्तै मानिसका पुत्रको आगमन पनि हुनेछ। किनकि जसरी जल प्रलय हुनुभन्दा अघिका दिनहरूमा नोआ जहाजमा पसेका दिनसम्म तिनीहरूले खाइरहेका र पिइरहेका थिए, विवाह गरिरहेका र विवाह गरिदिइरहेका थिए, अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै नलगुन्जेल तिनीहरूलाई केही थाहा भएन। दोहोऱ्याउँदैछु, and they did not know what was happening right until the floods didn't hit them. उनीहरूलाई जल प्रलयले नहिर्काएसम्म भनौँ, उनीहरू जल प्रलय नआइन्जेलसम्म उनीहरूलाई केही थाहा भएन, स्वात्तै नलगिन्जेल। त्यसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछ। त्यसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछ। Along with this, the ones we have read just now, अहिले भर्खर हामीले जुन चाहिँ पढ्यौँ, अब त्यही अनुसार म अर्को पनि तपाईँलाई सुरुमै पढ्न लाउँछु। And this same thing I'm going to make you read in another portion of the Bible, that is in Luke chapter 27. लुकाको 17 अध्याय, Verse 26 and then 28 to 30. यसमा चाहिँ तपाईँले 26 पद अनि 28, 29 र 30लाई तपाईँले पढ्नुहोस्। म पनि मेरो बाइबल पल्टाइरहेको छु। लुकाको सुसमाचार 17 अध्याय, Luke chapter 17. First, let's read 26. पहिला हामी 26 पद पढिरहेको छु। अनि नुहाको दिनहरूमा जस्तो भएको थियो, मानिसको पुत्रको दिनहरूमा पनि त्यस्तै हुनेछ। And as it was happening and happened in the days of Noah, so is it going to happen. Similarly, during the days of the coming of the Son of Man. Now, let's read the same chapter, verse 28 through 30. अब 17 को 28 देखि 30 मा पनि म पढिरहेको छु। जस्तो लूतका दिनहरूमा पनि भएको थियो, तिनीहरूले खाइरहेका थिए, तिनीहरूले पिइरहेका थिए, तिनीहरूले किनिरहेका थिए, तिनीहरूले बेचबिखन गरिरहेका थिए, तिनीहरूले रोपिरहेका थिए, तिनीहरूले बनाइरहेका थिए। As it was in the days of Lot, Abraham's nephew. They were eating, they were drinking, they were buying, and they were selling. That means business was going as usual. त्यसको मतलब बिजनेस, वाणिज्य भनौँ न, किनबेच भइरहेको थियो। तिनीहरूले रोपिरहेका थिए, they were planting, अनि तिनीहरूले बनाइरहेका थिए, they were building. तर जुन दिन लूत सदोमबाट बाहिर निस्के, त्यही दिन आकाशबाट आगो र गन्धक बर्सियो र तिनीहरू सबैलाई नाश पार्यो। But the very day Lot was taken out of Sodom and Gomorrah, the two twin cities, the two places I would say, from Sodom, the day he was taken out, the Bible says, it rained brimstone and fire, and everyone perished, and everyone perished. That's Luke 17, 26, 30. जुन दिन मानिसको पुत्र प्रकट हुन्छन् त्यस दिन पनि यस्तै हुनेछ। And verse 30 says, and the day when the Son of Man is going to appear or going to be revealed, or when he's going to come, the same thing is going to happen. Shall we look to God in prayer? आउनुहोस्, हामी परमेश्वरलाई यो वचनको निम्ति अगुवाई माग्नेछौँ। महान जिउँदो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु कि आजको बिहानी तपाईँले हामीलाई यो साधारण सुसमाचारबाट के कुरो सिकाउन गइरहनु भएको छ। Father, I thank you that this morning, from this simple gospel truth, that you are going to teach me and teach your people something that is very much needed and basic to our Christian life. हामीलाई इसाई जीवनमा चाहेको कुनै बुनियादी र अति अनिवार्य कुरो तपाईँले यस बिहानी हामीलाई प्रभु तपाईँले सिकाउन गइरहनु भएको छ। Lord, I pray you want to shake us up from out of our sleep and slumber and dreams and daydreaming. म जान्दछु कि यी दिनहरूमा तपाईँले आज हामीलाई झकझकाइरहनु भएको छ। हाम्रो निन्द, हाम्रो चिर निन्द्राहरूबाट, सपनाहरूबाट प्रभु तपाईँले हामीलाई त्यहाँबाट झकझकाएर उठाउन चाहनुहुन्छ। Right now, I cover myself, my family, and the church under the covering of your blood. यति नै बेला म आफूलाई, परिवार र मण्डलीलाई ख्रीष्टको रगतमा म प्रभु रगतको पहराभित्र राख्दछु। And everyone who is listening to this broadcast this morning, अनि आजको दिन यो जसले पनि यस बिहानी अनि अहिले जहिले पनि यो परमेश्वरको वचनले सुनिरहेको छ, Lord, I pray that you cover them with your blood. तपाईँको रगतले उनीहरूको छाउनीभित्र उनीहरूलाई राख्नु, सुरक्षा दिनुहोस्। Give them, give us, give me the protection of your angels. उनीहरूलाई, हामीलाई, मलाई तपाईँको स्वर्गदूतको पनि सुरक्षा दिनुहोस्। Let this word be timely. यो समयको वचन भएका होस्। येशू तपाईँको नाउँमा। Amen. In Jesus' name we have prayed. Amen. So let's go to the word directly. First, I'm going to deal a little bit with Noah and then a little bit with Lot, or with Lot and Sodom.
पहिला चाहिँ म अलिकति नुवा र नुवाको समयको विषयमा केही समय लिनेछु। त्यस पश्चात हामी लुत र सोदम गोमराको विषयमा केही हेर्नेछौँ। Bible says in Luke 17:26, "As it was in the days of Noah, so it will be in the days of the Son of Man." That is the days prior to the return of Jesus Christ. बाइबलले भन्दछ 17को 26 लुकामा कि जसरी नुवाको समयमा ती दिनहरू थिए, घटनाहरू घटे, त्यस्तै प्रकारले मानिसको पुत्रका दिनहरूमा त्यस्तै हुनेछन्। यी दिनहरू चाहिँ कहिले हो भन्दा prior to the return of Jesus Christ अथवा यीशु ख्रिस्टको आगमनको अगाडिको केही घटनाहरू यहाँनिर प्रभु यीशुले भनिरहनु भएको छ। अब प्रश्न आउँछ, नुवाको दिन कस्तो थियो? लुतको कुरा गर्यौँ भने लुतको दिन कस्तो थियो? When we talk about Noah or when we talk about Lot, the question that naturally crops up is, what kind of days, what was the situation back then in Noah's time? What was the situation back then in Lot's time? So, for Noah, we need to go back to Genesis chapter 6. नोवाको विषयमा जान्नु हो भने तपाईँ उत्पत्तिको 6 अध्यायमा जानुपर्छ, 1 to 12. Please turn your Bibles to Genesis chapter 6. म यहाँ बाइबल पल्टाइरहेको छु, उत्पत्तिको 6 अध्याय 1देखि 12. But to save time, I want you to read 1 to 4, verse 5, 11 and 12. समयलाई बचाउनु हो भने चाहिँ उत्पत्तिको 6 अध्यायको 1देखि 4, त्यहाँदेखि 5, 11 अनि 12 पद। There are a few things, we're not going to go deep into the history or the theology of it. यसको कुनै थियोलोजी, यसको कुनै गहिराईभित्र पस्न गएको होइन। त्यो केही कुरो हामी अलिकति खोतलिरहेका छौँ। 1 to 4, Genesis 6, 1 to 4 says, "Now it came to pass when men began to multiply on the face of the earth, and daughters were born to them, that the sons of God saw the daughters of men, that they were beautiful, and they took wives for themselves of all whom they chose." अब यो कुरालाई तपाईँले आफ्नो नेपाली बाइबलमा हेर्नु हो भने कि एउटा यस्तो समय आयो भनेको छ, जब यो संसारको मुखमा, यो संसारमा, यो धरतीमा मानिसको सङ्ख्या बढ्न थाल्यो। मानिसको सङ्ख्या बढ्न थाल्यो। अनि मानिसका, परमेश्वरका पुत्रहरूले भनौँ, मानिसका छोरीहरूलाई देखि अरे उनीहरू सुन्दरी थिए, अनि उनीहरूलाई विवाह गरे। जसलाई मन पर्यो उसैलाई विवाह गर्यो। जब पृथ्वीका सतहमाथि मानिसहरूको सङ्ख्या बढ्न थाल्यो अनि तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई उनीहरू सुन्दरी रहेछन् भनी देखे, अनि ती सबैबाट जस जसलाई तिनीहरूले चुने, उनीहरूलाई तिनीहरूले आफ्ना आफ्ना स्वास्नी तुल्याए। Verse 3, "And the Lord said, My spirit shall not strive with man forever, for he is indeed flesh, yet his days shall be 120 years. There were giants on the earth in those days, and also afterwards, when the sons of God came in to the daughters of men, and they bore children to them. Those were the mighty men who were of old, men of renown." अनि 3 र 4ले यसो पनि भनेको छ, अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित सधैँभरि विवाद गर्ने छैन, किनकि त्यो बिल्कुल शरीर हो, तैपनि त्यसका दिनहरू 120 वर्ष हुनेछन्। ती दिनहरूमा पृथ्वीमा दैत्यहरू थिए। के थिए अरे? दैत्यहरू थिए। अनि त्यसपछि पनि जब परमेश्वरका छोराहरू मानिसहरूका छोरीहरू कहाँ गए र उनीहरूले तिनीहरूका निम्ति सन्तान जन्माए, ती प्राचीनकालका शूरवीर र प्रसिद्ध मानिसहरू भए। You know, this has always caught my imagination. यो वचन जुन चाहिँ मैले पढिरहेको छु तपाईँहरूको अगाडि, मैले सानोदेखि यसले मेरो सोचलाई खिचेको हो, विचारलाई, धेरै विचार आएकै हो। अनि what I want to share with you this morning is this, because what I'm sharing is in relation to the days just before the coming of the Son of Man, who is Jesus himself. अब मैले कुन चाहिँ सन्दर्भमा यो वचन बाँड्न खोजिरहेको छु भन्दा चाहिँ ती दिनहरूको विषयमा, जुन चाहिँ दिनहरूको नजिक हामी गइरहेको छौँ, परमेश्वरको पुत्र जो यीशु ख्रिस्ट आफै हुनुहुन्छ, उहाँ आउनुभन्दा अगाडिको दिनहरू कस्तो हुनेछ। These are the days people are talking about, the last days. यी दिनहरूमा मानिसहरूले अन्तको दिनहरूको विषयमा बात गरिरहेका छन्। People are saying, "Get ready, the end is drawing near." मान्छेले भनिरहेको छ, तयार हौ, अन्त आइरहेको छ। What end is coming? The end of this world is coming. Yes, हो, यो संसारको अन्त आइरहेको छ। But before the end of this world, र यो संसारको अन्त हुनभन्दा अगाडि केही घटनाहरू घट्नु पर्दछ। But and what are those events that are going to take place before the coming of the Son of Man? अनि परमेश्वरको पुत्र आउनुभन्दा अगाडि के घटनाहरू घट्नेछन् भन्दा, there are so many events that are going to take place. धेरै घटनाहरू घट्नेछन्। And out of those many events, अनि त्यो थुप्रो घटनाहरूमध्ये the Bible says, वचनले, बाइबलले भन्दछ, नोआको दिन जस्तो हुनेछ प्रभु यीशु आउनुभन्दा अगाडि। Before Jesus comes, the days are going to be like the days of Noah. Now, what kind of days were they? अब त्यो किसिमका दिन चाहिँ कस्तो थिए नोआका समयमा भन्दा, verses 1 to 4, here you find the term sons of God. यानि तपाईँले परमेश्वरका पुत्र या परमेश्वरका पुत्रहरू भन्ने यहाँनिर तपाईँले दुईपल्ट सायद पढ्नुभयो। Sons of God implies angels. जहिले पनि यहाँनिर जब परमेश्वरका पुत्रहरू भनेका छन् यो उत्पत्तिको 6 अध्यायमा, यो चाहिँ आज तपाईँ र म मानव जातिलाई भनेको होइन, तर स्वर्गदूतहरूलाई। Now the question comes, which angels? अब प्रश्न आउँछ, कुन चाहिँ स्वर्गदूतहरूलाई यो भनेको? The Hebrew word is Nephilim from Naphal. हिब्रूमा हेर्नु हो भने चाहिँ एउटा शब्द पाउनुहुन्छ, हिब्रू शब्द छ, त्यसलाई हामी भन्छौँ नेफिलिन। नेफिलिन भन्ने शब्द चाहिँ अर्को हिब्रू शब्द छ नफाल भन्ने। नफाल भन्ने शब्द यो जराबाट निक्लिएको हो। So what does Naphal mean? Naphal means to fall. नफाल भनेको मतलब चाहिँ के हो? नफाल भनेको मतलब लड्नु, झर्नु या झरेको। So Nephilim means the fallen ones or the fallen angels. त्यसले गर्दा नेफिलिम भन्नाले चाहिँ तपाईँले के बुझ्नुहुन्छ भन्दा एक प्रकारको माने चाहिँ यो दिएको छ, ती गिरेकाहरू या गिरेका स्वर्गदूतहरू। And some have even said they are the children that followed that unholy alliance. अनि कतिजनाले चाहिँ यो पनि भनेका छन्, यी नेफिलिनहरू चाहिँ ती मानिसहरू थिए जो चाहिँ नहुनुपर्ने यो अशुद्ध सम्भोगबाट, यो अशुद्ध यो जुन चाहिँ सम्बन्धबाट जन्मिएका सन्तानहरूलाई पनि उनीहरूले नेफिलिन भनेका छन्। Now, to go into the details of this is very surprising, astonishing, hard to believe, hard to understand. अब यो कसरी भयो? यो गिरेका स्वर्गदूतहरू र मानिसका छोरीहरूको सम्बन्ध चाहिँ कसरी भयो होला, कसरी हुनसक्छ होला भनेर यसलाई कोट्याइरह्यो भने यो विश्वास गर्न कोही कोही बेला त कठिन लाग्छ होला, सोच्न विचार्न पनि यस्तो पनि हुन्थ्यो र भनेर हामी छक्क पर्ने गर्छौँ। But let me tell you, तर आज म तपाईँलाई यो भन्न चाहन्छु, when we go through the history of different cultures and religions of this world, तर जब हामी चाहिँ विभिन्न संस्कृति र विभिन्न धर्मका इतिहासलाई जब कोट्याएर जाँदछौँ, don't be surprised. तपाईँ छक्क नपर्नुहोस्। When you go through the mythology of the Romans, the Greeks, and even some of our Hindu literature, and I don't mean to hurt any sentiments. म कसैलाई यहाँ छुन, नराम्रो भन्न या कसैलाई दाग देखाउन, औँल्याउनलाई न्याय गरेको होइन। तर जब तपाईँले कुनै पनि रोमी इतिहास, संस्कृति उहिले उहिलेको, युनानी अथवा ग्रिक इतिहास अनि आज कति विभिन्न उनीहरूको धर्महरूलाई तपाईँले रोमी धर्म, ग्रिकहरूका धर्म अनि आज हाम्रो हिन्दू धर्मको उहिले उहिलेको कुराहरूलाई तपाईँले कोट्याउँदै जानुहुन्छ। What is you find is the mythology is filled with stories of people whom they called gods with small g having sexual relationship with human women. तपाईँले यो विभिन्न पौराणिक कथाहरू भनौँ, यो उहिले उहिलेको यो घटनाहरू तपाईँले विभिन्न यी जाति र धर्ममा जब तपाईँले कोट्याउँदै कोट्याउँदै जानुहुन्छ, तपाईँलाई थाहा हुनुपर्ने कि यी सबै मिथोलोजीहरूमा, यो पौराणिक घटना, यो कथाहरूमा तपाईँले के पाउनुहुन्छ भने ती कथाहरू पाउनुहुन्छ जहाँनिर उनीहरूले भनेका छन् कि विभिन्न देवताहरू आए, धरतीमा आए अनि विभिन्न हाम्रा मानिसका छोरीहरू, हाम्रा दिदीबहिनीहरूसँग उनीहरू सम्भोग भए, सम्भोग गरे, उनीहरूको सम्बन्ध गाँसियो भनेर तपाईँले यो छनक उहिले उहिलेको पौराणिक कथाहरूमा, घटनाहरूमा पाउनुहुन्छ। You find this kind of relationships between the supernatural and the natural in all these religious, cultural mythologies. तपाईँले यो पारलौकिक भनौँ या अलौकिक अनि लौकिक भनौँ न संसारका मानिसहरूको बिचमा भएको यस्ता घटनाहरू, सम्बन्धहरू जोडिएको तपाईँले यो सबै यो विभिन्न धार्मिक अनि सांस्कृतिक पौराणिक घटना, पौराणिक कथाहरूमा तपाईँले यो पाउनुहुन्छ। So when we read the Bible in Genesis 6, don't be surprised. त्यसले गर्दा तपाईँले उत्पत्तिको 6 अध्यायमा जब तपाईँले यो पढ्नुहुन्छ, त्यसमा तपाईँ छक्क पर्नुहुन्न। In the mythologies they have been referred to as gods. यो पौराणिक घटनाहरूमा चाहिँ तपाईँले यिनीहरूलाई विभिन्न ईश्वर भनेर यिनीहरूलाई नाउँ दिएको होला। But the Bible says they were fallen angels. तर बाइबललाई पठायौँ भने चाहिँ हामी देख्दछौँ कि उनी चाहिँ गिरेका स्वर्गदूतहरू थिए, गिरेका स्वर्गदूतहरूको चाहिँ। Therefore, in the days of Noah, there was intense pressure and penetration of the human race from the occult realm or the unseen spiritual realm. And this is where I'm coming to. त्यसले गर्दा हामी यहाँ के देख्छौँ भने नोआका दिनहरू कस्तो थिए? नोआका दिनहरू कस्तो थिए भन्दा चाहिँ त्यो जलप्रलय हुनुभन्दा अगाडि चाहिँ संसारमा अति नै बेसी, अहिलेको भाषामा भनौँ भने जादु, टुना, मुना, बोक्सी विद्या हामी भन्ने गर्छौँ। And I'm not talking about the lower level of witchcraft that we seen in some of our villages and cities. मैले कुनै अन्त गाउँ बस्ती कमान सहरमा हाम्रो जग्गाहरूमा देखेको अलिकति टुना मुना फुकफाको कुरा गरेको होइन। I'm talking about that highest degree of witchcraft which was present then. ती समयमा अति नै उच्च दर्जाका दुष्टताइका, अति नै दुष्ट टुनामुना, अति नै दुष्ट बोक्सी विद्याको त्यो लेभलको, त्यो स्तरको कुरा म तपाईँहरूसँग आज गरिरहेको छु। You might say, why are you preaching this Sunday morning? तपाईँले भन्नुहुँदैछ होला, यो आइतबार बिहानी किन तपाईँले यो कुरा गरिरहनु भएको छ? Because the Bible says these are the days we are in if you believe the Son of Man is coming. कारण बाइबल अनुसार चाहिँ यदि तपाईँले परमेश्वरको पुत्र आउने दिन आइरहेको छ भनेर तपाईँले विश्वास गर्नुहुन्छ भने यस्ता दिनहरूको बिचमा हामी छौँ। Because the Bible says it will be similar to the days of Noah before he comes. कारण बाइबलले भन्दछ नोआको समयको दिनहरू जस्तै प्रभु आउनेभन्दा अगाडिको दिनहरू त्यस्तो हुनेछ। So what do you mean? What do I mean? मैले के भन्न चाहिरहेको छु भने the present world, that means in the last days, त्यसको मतलब अहिलेको वर्तमान संसार चाहिँ यदि यो अन्तको दिनहरू हो भने, and if we are nearing the end, अनि यदि हामी अन्तको अन्तमा आइरहेको छ भने, by according to Noah, the scriptures referring to Noah's days, परमेश्वरको वचन जुन चाहिँ नोआका दिनहरू सम्बन्धित छ, it means in the last days the occult will increase. Occultism will increase. त्यसको मतलब अन्तको दिनमा जादु टुना मुना भुक्सी विद्या जुन चाहिँ मैले भने त्यो साधारण फुकफाक गर्ने बान हान्ने मात्र होइन, त अति नै उच्च दर्जाको जे कुरा त्यो शक्ति छ दुष्टको, त्यो बढेर जानेछ। It's sad that we are not aware of what's going on in the world right now today. आज यो दुःखको कुरा हो कि आज हामी धेरैजनालाई थाहा छैन वर्तमान संसारमा के घटिरहेको छ, आज बिहान पनि, अहिले पनि। Just yesterday, we were talking with some of our leaders. We were having a prayer meeting and we were talking about the heaviness you feel in the spiritual atmosphere, even here in Darjeeling, in India, in America, in Australia, all over the world. हिजो मात्र हामीले कतिवटा हामी अगुवाहरूको प्रार्थनामा हामी बातचित गर्दा, चिया खाँदा यो कुराहरू हामी प्रार्थनामा पनि गरिरहेका थियौँ। कसरी अहिले यदि तपाईँ चाहिँ आत्मामा चेतनशील भइरहेको छन्, if you are sensitive to the Holy Spirit, you are going to feel it. तपाईँ पवित्र आत्मामा तपाईँ अलिक चेतनशील भएको हुनुहुन्छ भने दार्जिलिङमा, कालिम्पोङ, खरसाङ, मिरिक, सिलगढी, तराई, डुवर्स, हाम्रो बङ्गालमा, इन्डियामा, भारतवर्षमा, अमेरिकामा, अस्ट्रेलियामा, संसारभरिको हरेक देशहरूमा एउटा गह्रौँपन, एउटा आत्मिक संसारमा भनौँ, there is a heaviness in the spiritual atmosphere. यो आत्मिकी वातावरणमा एउटा गह्रौँपना आएको छ, एउटा गह्रौँपना आएको छ। And let me tell you, don't be surprised. अनि आज म तपाईँलाई भन्न चाहन्छु, त्यसले गर्दा तपाईँ छक्क नपर्नुहोस्। When you feel heavy, when you feel heavy physically, just imagine you are not feeling good. सम्झिनुहोस् तपाईँ शारीरिक पनमा, शरीरमा तपाईँ अलिक गह्रौँ भइरहेको छ, अस्वस्थ छ भने what do you do? तपाईँ के गर्नुहुन्छ? When I feel heavy, जब म अस्वस्थ, म आफूलाई गह्रौँ महसुस गर्छु, I splash water in my face to make myself fresh. म आफ्नो मुखमा पानी छम्कने गर्छु अलिक ताजा हुनलाई। I drink cold water. म चिसो पानी खान्छु म फ्रेस हुनलाई, म ताजा हुनलाई। I drink cold water to become fresh. Similarly, when we are feeling that pressure, when we are feeling that heaviness in our spirit, what are you and I doing? तपाईँ र मैले के गरिरहेको छौँ? It's just not talk. आज यो बोल्नेको हैसियतमा बोल्न मात्र होइन। We need to pray. हामी प्रार्थना गर्न परेको छ। We need to open and go into the word. खोलेर वचनभित्र पस्न परेको छ। We need to, I would say, bombard that darkness with our praise and worship. त्यो अन्धकारलाई भनौँ चाहिँ आज बम हानेको जस्तो हाम्रो प्रार्थना, उत्साहको प्रार्थना अनि प्रशंसा र आराधनाले त्यसलाई प्रहार गर्न परेको छ। We are supposed to use the authority that God has given us. परमेश्वरले दिनुभएको त्यो बाँध्ने र फुकाउने अधिकारलाई, that authority to bind and loose, if you don't use it now, when? त्यो अधिकार, बाँध्ने र फुकाउने अधिकार अहिले चलाएन भने कहिले चलाउने? Let me tell you, the occult is rising in all over the world. आज सारा संसारमा यो तन्त्र मन्त्र, अति नै उच्च दर्जाको तन्त्र मन्त्र बढिरहेको छ। See what's happening in the United States of America today. आजको दिन अमेरिका जस्तो महान महादेशमा के घटना घटिरहेको छ हेर्नुहोस्। It's not just politics. यो खालि राजनीति होइन। Yes, we see the political things unraveling in front of us. हो, हामीले कतिवटा राजनीतिक उतार चढाव हाम्रो अगाडि भइरहेको हामी देख्दछौँ अमेरिकामा। एउटा नमुना मात्र दिएको मैले तपाईँलाई। I'm just giving you a small example of America. But behind the politics, यो राजनीतिको पछि यदि हेर्नु हो भने, behind the economics that's collapsing, जुन चाहिँ अहिलेको अर्थनीतिको बजार, बिजनेसहरू सबै लथालिङ्ग भएर डुबिरहेको छ, There is a force behind. यसको पछि पनि एउटा शक्ति छ। We are talking about the pandemic that's sweeping globally. आज संसारभरि यो अहिलेको रोग र बिमारी, हैजा जस्तो सारा संसारमा फैलिएको हामी कुरा गर्दैछौँ। But do you ever realize, do you ever try to see behind the curtain? के तपाईँले कोही बेला यो बिमारको कुराहरू गर्दा खालि त्यो बिमार खालि देख्नु हुँदैछ या पर्दा पछिको कुरा पनि देख्नु हुँदैछ? There is a heightened sense in the spiritual world that the witchcraft or the occult is rising. त्यसले गर्दा यी दिनहरूमा आज आत्मामा हामी चेतनशील भयौँ भने, अनि आत्मामा चेतना भएका व्यक्तिहरूको कुरा तपाईँले राम्रो सुन्नुहोस्। के देखिरहनु भएको छ भने सारा संसारमा, सारा राष्ट्र, देश, महादेशमा दुष्टको उपस्थिति, दुष्टको कार्य, दुष्टताइहरू बढिरहेको छ। Witchcraft is increasing. यो तन्त्र मन्त्र, बोक्सी विद्याको कुराहरू बढिरहेको छ। And we fail, the church fails to realize it. अनि आज मण्डली, तपाईँ र मैले चाहिँ यो याद गर्नुपर्ने कुरो हो, तर आज हामीले यो कुरालाई यादै गरेका छैनौँ। And let me tell you, no matter how, witchcraft always tries to control. बोक्सी विद्याले, टुना मुनाले त्यो उच्च दर्जाको किन नहोस्, त्यो सानै दर्जाको किन नहोस्, त्यसले एउटा कुरो गर्न चाहन्छ, त्यसले चाहिँ सबै कुरो आफ्नो हातमा लिन चाहन्छ। It tries to control no matter of to which, whether it is of the highest degree of the low or the lower degree witchcraft, every witchcraft tries to control. यो टुनामुना बोक्सी विद्याले जहिले पनि कन्ट्रोल गर्न खोज्छ। They try to control people. मानिसलाई यसले कन्ट्रोल, नियन्त्रणमा ल्याउन खोज्छ। कन्ट्रोल फ्यामिलिज, परिवारहरूलाई नियन्त्रण गर्न खोज्छ। They try to control the church. मण्डलीलाई भित्र पसेर, मण्डलीभित्र पसेर यसले मण्डलीलाई नियन्त्रणमा ल्याउन खोज्छ। कन्ट्रोल गभर्मेन्ट्स, राज्यको सरकारहरूलाई नियन्त्रणमा ल्याउँदछ, यसको अधीनमा ल्याउँदछ। That's what witchcraft does. बोक्सी विद्या, तन्त्र मन्त्रले त्यही गर्छ, आफ्नो अधीनतामा ल्याउँदछ। It controls nations. It controls the financial markets. यसले आज अर्थनीतिको बजारलाई यसले आफ्नो नियन्त्रणमा, अधीनमा ल्याउँदछ र ल्याइरहेको छ। Witchcraft, how, and you might ask, how does witchcraft control? आज यो दुष्टको यो शक्तिले, यो विचक्राफ्टको शक्तिले कसरी कन्ट्रोल गर्छ भन्दा through intimidation, through manipulation and through forcible submission. आज तन्त्र मन्त्र बोक्सी विद्याको आत्माले, यो शक्तिले, यो अदृश्य शक्तिले जुन चाहिँ जसले चाहिँ मानिसलाई चलाएर मानिसद्वारा काम गर्छ, and witchcraft works in the people and through the people, its agents, यसको आफ्नो एजेन्टद्वारा जब चाहिँ काम गर्छ। How does it control? कसरी कन्ट्रोल गर्छ अरे? First through intimidation. पहिला चाहिँ यसले कसरी गर्छ भन्दा धम्काएर हुन्छ कि तर्साएर हुन्छ कि यसले सबैलाई आफ्नो नियन्त्रणमा ल्याउँछ। That's what we see right in front of our eyes all over the world today. अनि यो धम्काएको, तर्साएको कुरा आज हामी सारा संसारमा हरेक आँखाले देखिरहेको छ, कानले सुनिरहेको छ। बाई म्यानिपुलेसन, हेरफेर गरेर यताबाट चाप्लिस लाएर हुन्छ कि उताबाट हुन्छ, घुसेर हुन्छ या थिचेर हुन्छ। By manipulation it likes to control. त्यसरी यसले चाहिँ आफ्नो अधीनतामा ल्याउन खोज्छ। And by submission, anyway you need to submit to it. जसरी भए पनि तपाईँ यसको अधीनमा आउन पर्छ। यो चाहिँ यसको लक्ष्य हो। And this is its aim. And it is being successful all over the world today. But yes, our God is still in control. Nothing happens without His permissive will. अनि यो धम्काउने, थिचोमिचो गर्ने, तर्साउने, हेरफेर गर्ने यो कुरा आज सारा संसारमा बढेर गइरहेको छ। एक प्रकारले हेर्दा यिनीहरू सफल भएको जस्तो देख्दछन्, तर याद गर्नुहोस्, हाम्रो सृष्टिकर्ता परमेश्वर अझै पनि उहाँ नै विराजमान हुनुहुन्छ। उहाँले नै सबै कुरा कन्ट्रोल गरिनु भएको छ। उहाँको इच्छा, कस्तो इच्छा? पर्मिसिभ।
उहाँको अनुमतिको इच्छामा नै यो सबै कुरा भइरहेको छ। And the Bible says such days were predicted. Jesus said, अनि बाइबलले भनेको छ, अनि यीशुले भन्नुभएको छ, before the Son of Man comes, परमेश्वरको पुत्र आउनुभन्दा अगाडि, it will be like the days of Noah. नोआका दिनहरू जस्तो हुनेछन्। And this was one of the things about Noah's days. अनि नोआको दिनको विषयमा प्रथम कुरो यही छ, there was a lot of occult rising. अनि त्यहाँनिर ठुलो प्रकारले, बृहत प्रकारले बोक्सी विद्या, टुनामुना यो बढिरहेको थियो। Occult is something that is directly against God. अनि यो टुनामुना, बोक्सी विद्या चाहिँ त्यो कुरो हो जुन चाहिँ परमेश्वर मुक्तिदाता हाम्रो सृष्टिकर्ताको सिधा विरोधमा यो उठ्दछ। The other thing is this. अर्को कुरा म आज तपाईँको लागि भन्न चाहन्छु। That is, verse 5 says, 5 पदले यस्तो भनेको छ, And the Lord saw the wickedness of man was great in this earth, and that every intent of the thoughts of his heart was only evil continually. अनि परमेश्वरले हेर्नुभयो, मानिस संसारको तहमा सतहमा भएको हरेक मानिसको हृदयको हरेक उनीहरूको विचार, इच्छा, आकाङ्क्षा, सोचाइ, सम्झाइ सबै दुष्ट थियो। Here the emphasis on man's inner experience. What is going on inside man's heart, man's mind? The thoughts, intentions were all evil, the Bible says. बाइबलले भन्दछ मानिसको, मानव जातिको भित्रको इच्छाहरू, विचार, सोचाइ, भनौँ भने काम गराई, बोली, वचन, चाल, ढङ्ग, आचरण, व्यवहार, हरेक कुरा नै दुष्ट थियो अरे। And that was happening during the days of Noah, and it is happening even now. अनि यो कुराहरू चाहिँ ती दिन नोआको समयमा भएका थिए भने आज ती कुरा चाहिँ आजको दिनमा भइरहेको छ। That means the coming of the Son of Man is quite near. त्यसको मतलब मानिसको पुत्रको आगमन निकै नजिकै रहेछ। Images were unclean, speech unclean, concepts all unclean. हरेक विचार, हरेक सोचाइ, हरेक चित्र, हरेक कल्पना, हरेक हृदयको भित्रको इच्छा सबै घिनलाग्दो अनि दुष्ट। Verse 11 says, 11 पदले भनेको छ, the earth was filled with violence. The earth was filled with violence. 6 पदको 11, 6 अध्यायको 11 पदले भन्दछ, I'm reading from the Nepali version, it says, अनि परमेश्वरको सामु पृथ्वी भ्रष्ट भएको थियो र पृथ्वी अत्याचारले भरिएको थियो। It was full of violence. त्यो भ्रष्ट भएको थियो, अत्याचारले त्यो भरेको थियो। People were just taking advantage of each other. Man became so violent that it became commonplace and accepted. Violence was accepted as a part of society then. त्यति बेलाको समयमा मानिसहरू यति साह्रो उग्र भएर त्यहाँनिर यति साह्रो एकाअर्कालाई हेपाई, कुटाई, मारपिट, there's so much of subjugation, so much of ill treatment, killing. It became accepted. यति बेसी यो दुष्ट कुराहरू बढेछ कि यो त अब हामी गाउँघरमा बसेका छौँ, समाजमा छौँ, यो त हुने कुरा नै हो भनेर उनीहरूले नहुने कुरालाई अब उनीहरूले ग्रहण गर्न थाले नोआको समयमा। And that is happening, I would say, even more than those days in our present context. अहिलेको वर्तमानको सन्दर्भमा हेऱ्यो भने नोआको जुन कति चाहिँ दुष्ट थियो होला, त्योभन्दा दुष्ट अहिलेको संसार भएको छ, अहिलेको वर्तमान संसार। कुनै पनि गाउँ र समाज त्यो छैन, यस्तो छैन जहाँनिर गन्डागोल छैन। There is no society, not even a single village where there is no corruption, where there is no killing, no violence. भ्रष्टाचार नभएको, मारकाट नभएको कुनै पनि एउटा जग्गा, एउटा जात, एउटा जाति, एउटा टापु भनौँ, एउटा गाउँ र बस्ती र सहर छैन। Today it's everywhere, pervasive violence. अझ यति साह्रो यो गन्दगी फैलिएर गएको छ।
आज गन्डागोल मात्र होइन, जानी जानी गन्डागोल निकाल्ने कुराहरू बढिरहेको छ। There was a time our ladies, our women could walk safely at night. But now there's no safety even during the day. यहाँ चाहिँ एउटा समय थियो, उहिलेको पुर्खाहरूले कुरा गर्छन्, बाजे बोजूहरूले कुरा गर्छन् कि हाम्रा दिदी बहिनीहरू, हाम्रा आमा दिदी बहिनी स्त्रीहरू राति हिँड्दा पनि सुरक्षा थियो अरे भन्छ। अहिले त रातिको त कुरा पनि आउँदैन, दिनमा पनि सुरक्षा भन्ने कुरा हाम्रो आमा दिदी बहिनीलाई छैन। And the Bible says in verse 12, अनि 6 अध्यायको 12 पदमा उत्पत्तिले भन्दैछ, there was total corruption of all relationships. अनि 12 पदले यसो भनेको छ, I'm going to read it out in Nepali for our, यहाँ भनेको छ, अनि परमेश्वर पृथ्वीमाथि दृष्टि ल्याउनु भने हेर त्यो भ्रष्ट भएको थियो, किनकि पृथ्वीमाथि सबै प्राणीले आफ्नो चाल चलन भ्रष्ट पारेका थिए, हरेक सम्बन्ध भ्रष्ट भएका थिए। The sitting down and getting up, the sleeping, the eating, every kind of human relationships was corrupted. It was perverted. There was especially sexual degradation and perversion. विशेष गरी यौवन सम्बन्धीको कुराहरूमा मोशाको समयमा सबै कुरो घिनलाग्दो भएको थियो, बाङ्गिएर गएको थियो, नगर्नुपर्ने कुराहरू उनीहरूले गरिरहेका थिए। And that is happening even more today. अनि यो कुरा आजको दिनमा झन् बढेर गएको छ। Today it is commonplace. Fornication, adultery, homosexuality. Slowly they are becoming a force to reckon with. एउटा समय थियो लुकी छिपी पाप गर्दा पनि मान्छे अत्तालिँदथ्यो। त अहिलेको संसारमा हेर्नुहोस्, व्यभिचार, विवाहको अगाडि, विवाह नगरिकन सँगै बस्ने, त्यो मात्र होइन विवाह गरेपछि पनि अरूसँग लाग्ने व्यभिचार त भयो भयो, यहाँसम्म अहिले समलिङ्गीहरू, होमोसेक्सुअलहरू, पुरुषगामी स्त्रीगामी भनौँ, यति साह्रो बढिरहेको छ। अहिले पुरुषगामी स्त्रीगामीको त अहिले त यो त एउटा ठुलो एउटा भनौँ राजनैतिक शक्ति जस्तोको रूपमा यो बढिरहेको छ। And God hates it. He calls it an abomination. अनि हाम्रो परमेश्वरले यस्ता किसिमका कुकामहरू, नराम्रो कामहरूलाई घृणा गर्नुहुन्छ, यसलाई घिनलाग्दो भन्नुहुन्छ। मानिसलाई प्रेम गर्नुहुन्छ तर पापलाई उहाँले पाप भन्नुहुन्छ। He loves people, but he calls sin sin. They are even becoming violent. Nowadays, homosexuals are leading violent protests against any godly authority. तपाईँलाई थाहा छ, आज यस्ता पुरुषगामी स्त्रीगामीहरूको, होमोसेक्सुअल्सहरूका, यिनीहरूले आज गन्डागोल गर्ने ठुला ठुला भिडहरूलाई अगुवाई गरिरहेका छन्। जहीँ पनि ईश्वरीय या बाइबलीय अगुवाहरू जहीँ छन्, उनीहरूको विरुद्धमा यिनीहरू उठिरहेका छन्। There's abuse of young boys and girls. जवान केटाकेटीहरूको नहुनुपर्ने मानिसहरूले यिनीहरूको कुवासनाको निम्ति यिनीहरूलाई चलाइरहेको छ। And it has entered the church. अनि यो कुरा चाहिँ मण्डलीभित्र पसेका थिए। So in synopsis of Noah's days, this is what I say. त्यही गर्दा नोआका दिनहरूको विशेष चारवटा कुरो के चाहिँ थियो भन्दा, number 1, occultism, increase in relationship between the beings of different orders. गर्दा नम्बर 1 के थियो रहेछ नोआका समयहरूमा, के भनौँ, यस्ता नराम्रा किसिमका नहुनुपर्ने अलौकिक र लौकिक भनौँ सम्बन्धहरू, नहुनुपर्ने दुष्ट आत्मा र मानिसको बिचको अनि टुन्नामुना बोक्सी विद्याको कुराहरू बढेर जाने रहेछ। Universal corruption of thought, number 2. 2 number, नोआको समयमा कस्तो थियो भन्दा चारैतिर सारा विश्वव्यापी नै मानिसको हेराइ, मानिसको सोचाइ, विचार नै, इच्छा नै बिग्रेको थियो, घिनलाग्दो भएको थियो। अनि आज यो दुवै कुरा बढिरहेको छ। There was rampant violence, गन्डागोल जहीँ पनि भएको थियो त्यति बेला भने अहिले पनि यो झन् बढेको छ। And widespread sexual corruption and perversion.
अनि अन्तमा चाहिँ भन्नु भने चारौँ पोइन्ट चाहिँ मोशाको समयमा, माफ गर्नुहोस्, नोआको समयमा चाहिँ परमेश्वरले दिनुभएको असल यौन सम्बन्धको कुराहरूलाई घिनलाग्दोभन्दा घिनलाग्दो बनाएर आज यो कुरा बढिरहेको थियो भने अहिलेको संसारमा के यो तपाईँ र मेरो संसारमा, तपाईँ र मेरो इलाकाहरूमा, हाम्रो गाउँ समाज, घर र सहर र देशमा यो पुरुषगामीको कुराहरू बढिरहेको छैन र हाम्रै देशमा पनि? बाइबल सेज, अनि बाइबलले भन्दछ, याद गर, remember, when these four things are increasing, as in the days of Noah, the coming of the Son of Man is very near. अनि बाइबलले यो भन्दो रहेछ, यो चारवटा कुरो, घिनलाग्दो कुरोहरू जब बढेर जान्दछन्, त्यसलाई याद गर्नु कि परमेश्वरको पुत्रको आगमन नजिकै छ। Now let us go very fast to the days of Lot. अब चाँडो गरी हामी लुतको दिनमा हामी जानेछौँ। For that you need to go to Genesis chapter 19. यसको निम्ति तपाईँले उत्पत्तिको 19 अध्यायमा 1 देखि 13 मा पल्टाउनुहोस्। तपाईँले भरे पढ्नुहोस्। You can read later on Genesis 19, 1 to 13. And we know about Lot. We know about his wife who became a pillar of salt. हामीलाई लुतको विषयमा याद छ अनि लुतको स्वास्नीको विषयमा पनि थाहा छ होला तपाईँ र मलाई, जो चाहिँ एउटा नुनको खाँबोमा परिणत भए। And Lot and only his two daughters survived. And only त्यति बेला खालि लुत अनि उसको दुईजना छोरीहरू चाहिँ बाँचे। बाँकी डल्लै सहर चाहिँ गन्धक र आगोले स्वर्गबाट झरेर नष्ट भए। And the rest of the city, Sodom and Gomorrah, and the vicinity was totally destroyed by brimstone and fire that fell from heaven. Now, the name of the city Sodom is used in the English language to refer, you know what Sodom? From the word Sodom, we get the word sodomy. अङ्ग्रेजीमा सोदोम भन्ने, यसलाई नेपालीमा म अलिकति तपाईँसँग यसलाई म नेपालीमा मेरो नेपाली त्यति खास छैन, तर म नेपालीमा यसलाई अलिकति तपाईँहरूको अगाडि व्याख्या गर्न म राखिरहेको छु, व्याख्या गर्ने प्रयास गर्छु। जुन चाहिँ सोदोम भन्छ, सोदोम, त्योबाट हामी अङ्ग्रेजीमा सोडोमी भन्ने एउटा शब्द हामी चलाउँछौँ। जब हामी नेपालीमा, अङ्ग्रेजीमा सोडोमी भन्छौँ, when we say sodomy in English, it means, it refers to a form of sexual perversion. Sodomy भन्ने शब्द जुन चाहिँ अङ्ग्रेजी शब्दकोशमा छ, यो चाहिँ वास्तवमा सोडमबाट निक्लिएको हो। अनि सोडोमी भन्ने शब्दले के बुझ्छ भने एक प्रकारको नहुनुपर्ने यौन सम्भोगलाई कुतत्वहरूले, नराम्रो विचार भएकाले जब यसलाई बिगार्छन्, अनि जुन चाहिँ परमेश्वरले राख्नुभयो पवित्र विवाह बाहेक अरू कुनै एउटा लोग्ने मान्छे र स्त्रीको मात्र विवाह हुन्छ, त्यो पनि पवित्र, अनि यसको भित्र मात्र एउटा यौन सम्बन्ध छ। And you know, God, when He instituted marriage, God gave sex as a gift to a married couple, that also within the confines of a holy marriage, only between a husband and a wife, a man and a woman. Sodomy is perversion of the sexuality. It's a sexual perversion. तर यो सोडोमी भन्ने शब्द जुन चाहिँ सोदोमबाट सुरु, यसले चाहिँ के देखाउँछ भने परमेश्वरले दिनुभएको यो असल यौवन सेक्स भन्ने कुरालाई पनि जब कुरूप बनाइदियो, अन्त यसलाई घिनलाग्दोभन्दा घिनलाग्दो प्रकारले मानिसहरूले चित्रण गर्छन्, यसको सम्भोग गर्छन्, त्यसलाई सोडोमी भन्दछन्। And you know what? Today, sodomy is misnamed as being gay. Today, it's called homosexuality. And you know what? It could even reach to the extent of bestiality. तर तपाईँलाई थाहा छ, आज यो सोडोमी भन्ने शब्द मान्छेले मन पराउँदैन। अन्त यो सोडोमी भन्ने शब्दलाई हाम्रा अङ्ग्रेजी बुझ्ने दाजुभाइहरूले गे भन्न थाले। गे वास्तवमा यो केही होइन, पुरुषगामी स्त्रीगामी हो। अनि त्यो मात्र होइन, सोडोमीले के पनि बताउँछ भने बेस्टालिटी भनेको चाहिँ यहाँसम्म मान्छे घिनलाग्दो भयो, उसको एउटा केटा केटाको सम्बन्ध त भयो भयो घिनलाग्दो, केटी केटीको भयो घिनलाग्दो, a man with a man, woman with a woman, which is abominable.
But man went to such an extent, he started having sexual relationships with animals. त यहाँसम्म मानिसहरू घिनलाग्दो भएर गयो कि मानिसहरूले आफ्नो यौन सम्बन्ध पुरुषको स्त्रीसँग नभएर पुरुष पुरुष त भयो भयो, स्त्री स्त्री त भयो भयो, जुन चाहिँ घिनलाग्दो बाइबलले भनेको छ, यहाँसम्म उसले यो यौन सम्भोग पशुहरूसँग पनि गर्यो। यसलाई sodomy, this is the extent sodomy can go to, and it went and it is going through. अनि यो सोडोमी भन्नाले चाहिँ देखाउँदछ त्यो तल गिरेको यौवनको कुराहरू जुन चाहिँ ती दिनमा लोतको समयमा भएको थियो, भइरहेको थियो, भइरहेको छ, अनि अझै आजको दिनमा यो बढिरहेको छ। Sad to say, we find this in some religions too. अनि यो कतिवटा हाम्रा विभिन्न गएका धर्महरूमा तपाईँले यो घटनाहरू पाउनुहुन्छ। And I don't want to go into it. यो भित्र म पस्ने मेरो चाहना पनि छैन। But I'm trying to say that was the kind of day, the days of Lot. त्यो किसिमका समय थिए लुतका समयहरू जुन चाहिँ बाइबलले भनेको छ। So in Lot's day and Noah's day there are lot of similarities. त्यसले गर्दा नोआका दिनहरूमा र लुतका दिनहरूमा धेरै तपाईँले एउटै किसिमका समयहरू पाउनुहुन्छ। But in Lot's day there special emphasis on homosexuality. तर लुतका दिनहरूमा चाहिँ विशेष जोड केमा दिएको छ भन्दा चाहिँ विभिन्न घिनलाग्दो कुरोहरूमध्ये एउटा विशेष जोड चाहिँ दिएको छ पुरुषगामी या स्त्रीगामीमा। They even wanted to have a sexual relationship with the angels who were guests at Lot's home. यहाँसम्म बाइबलले भनेको छ उत्पत्तिको 19मा त्यहाँ मानिसहरू यति साह्रो गिरेका थिए, उनीहरूले जो स्वर्गदूतहरू मानिसको वेशभूषामा लुतका पाहुना भएर आएका थिए त्यस रात, उनीहरूसँग पनि सम्भोग गर्न खोजेका थिए भने त्यहाँसम्म यिनीहरू गिरेका थिए। And today it is happening again and worse than that. अनि आजको दिन तपाईँलाई थाहा छ त्यही कुरो दोहोरिरहेको छ, त्योभन्दा पनि अझै अझै घिन लाग्दो। If you go to Ezekiel chapter 16:49, Ezekiel को 16:49 मा जानुभयो भने you find another sin, the other sins of Sodom. Sodom र गोमोराको अरू पापहरू पाउनुहुन्छ। Pride, घमण्ड थियो। Fullness of food, खानेकुरो लच्छेप्रै घटी कमी नै थिए, खानेले खाएको खाएकै छ, गरिब गरिब भइरहेका छ। Almost like our days, yes. घमण्डले फुलिएका, खाना बालछेल थियो रे। There was abundance of idleness. यहाँसम्म काम नगर्ने, कामै नगरिकन पनि रहिरहेका थिए। They did not strengthen the hands of the poor and needy. They were selfish. बाइबलले भन्दैछ यति बेसी थिए, खानेको छ, नहुनेको केही पनि छैन, हुनेको यति बेसी थिए, तर उनीहरू यति साह्रो स्वार्थी थिए, उनीहरूले खाँचमा परेका गरिबहरूको त वास्तै पनि गर्दैनथे। Their basic sins were selfishness, carnality, self-indulgence, looking after only me. उनीहरू चाहिँ आफ्नो मोज मजा, भोजको मोज मजा भनेको जस्तो नि, आफूलाई पुग्यो भने भइहाल्यो, खुबैमा खुबै आफ्नो परिवारलाई पुग्यो भने भइहाल्यो, अरूको when there was indifference to others' plight, अरूको दुखाइले, अरूको दुःख देख्दा उनीहरूलाई अलिकति पनि मनमा नलाग्ने। And all this produced homosexuality. अनि यो सबै कुरोले चाहिँ वास्तवमा पुरुष ज्ञामीतिर, स्त्री ज्ञामीतिर उनीहरूलाई घचटेको थियो। And that's exactly what's happening today. अनि यही कुरो आज एक एकवटा कुरो आजको वर्तमान संसारमा भएको थियो। But one final factor, तर एउटाको अन्तिम कुरा म तपाईँलाई पोइन्ट गरिरहेको छु। Jesus points to the days of Noah and Lot in Luke 17. लुका 17मा हो यो लुका नोआ र लुतको विषयमा प्रभु यीशुले देखाउनुभयो। अनि यसो हेर्दा there was nothing sinful. There was nothing sinful when you see they were eating, drinking, getting married, खाँदै थियो, पिउँदै थियो, उनीहरू विवाह गर्दै थियो भनेर यसो हेर्दा त्यहाँ कुनै पाप त गरेको जस्तो लाग्दैन। The Bible says they were so immersed in those activities, they did not recognize the days that were upon them. The Bible भन्न खोजेको चाहिँ उनीहरू आफ्नो विवाह गर्नुमा, विवाह गरिदिनुमा, मोज मजाहरूमा यति साह्रो उनीहरू डुबेका थिए, उनीहरूमाथि कुन चाहिँ दिन, कस्तो दिन आइपरिरहेको थियो, उनीहरूलाई पत्तै थिएन। That means they were a very materialistic society. त्यसको मतलब उनीहरूको संसार, त्यति बेलाको समाज चाहिँ कस्तो थियो भने धन र दौलतमा मात्र, मटेरियलिस्टिक, भौतिक कुराहरूमा मात्र उनीहरूको मन, they were so immersed that they had no understanding or alertness about the spiritual or the eternal. उनीहरू यति साह्रो संसारको सुन र चाँदी र खानु र लाउनु र मोज र मजा र भोजमा मात्र र भौतिक कुरामा मात्र मस्त थिए। उनीहरूमा त्यो चेतना भन्ने कुरा हराइसकेको थियो। उनीहरूमा त्यो झस्किने कुरा त छँदै छैन, सधैँ यस्तै बित्छ जस्तो थियो। And that's what's happening today. And that's what आजको दिन यही कुरा भइरहेको छ। मान्छेहरूलाई हेर्दा हेर्नुहोस्, look at the people. They are living as if this life will continue forever. उनीहरू यस्तो प्रकारले अहिले जिरहेका छन् मान्छेहरू कि जीवन चाहिँ यही प्रकारले नै बगिरहन्छ भनेर। तर होसियार रहनुहोस्। But be careful, Jesus said, that is a sign that the Son of Man is coming very soon. तर प्रभुले यो देखाइरहनु भएको रहेछ कि यस्तो समयहरूमा तपाईँ र म चङ्खो बस्नुपर्छ, होसियार बस्नुपर्छ, सुतेकाहरूलाई उठाउनुपर्छ कि परमेश्वरको पुत्र आउने समय आइरहेको थियो। Now let me end with two positive things, because you must be wondering, today he's preaching everything negative. तपाईँले आज भन्नुहुँदैछ होला, आज त यो मान्छे सबै नकारात्मक कुरा मात्र प्रचार गर्यो हौ। होइन, होसियार मात्र गराएको। तर म दुईवटा सकारात्मक कुरा भन्न चाहन्छु अन्तमा। Last two points, I want to see the positive things. When you see the positive side of Noah's times, यदि तपाईँले नोआको समयको सकारात्मक कुरालाई हेर्नुभयो भने बाइबलले भन्दछ, जेनेसिस 9:6-9, उत्पत्तिको 6को 9लाई पढ्दा तपाईँले भन्नुहुन्छ, Noah walked with God in spite of what was going around him. कति अचम्मको कुरा वचनले भन्दछ, नोआ परमेश्वरसँग हिँड्दथे, उहाँसँग सङ्गति गर्दथे, उहाँको उपस्थितिमा रहन्थ्यो रहेछ, उहाँसँग बातचित गर्थ्यो रहेछ। वरिपरिको संसार अन्ध्यारो भए तापनि नोआ ज्योतिको सन्तान। Everything was dark around him, but he was of the family of light and he walked with God. अनि ऊ परमेश्वरसँग हिँड्दथे। Noah is a pattern for us believers before the coming of the Son of Man. मानिसको पुत्र आउनुभन्दा अगाडि नोआ चाहिँ आज हाम्रो निम्ति एउटा नमुना हो। Yes, the world around us is getting dark and darker day by day. हाम्रो वरिपरिको संसार अन्ध्यारो र अझै घोर अन्ध्यारोमा डुब्दैछन्। But like Noah, तर नोआ जस्तै तपाईँ र म, you and I, our family, our churches, तपाईँको विश्वास, तपाईँहरू, तपाईँको मण्डली, तपाईँको परिवार र तपाईँ र म, let us walk with God. हामी चाहिँ अब परमेश्वरसँग हिँडौँ। If so far, if you have never walked with God, come on, get up, rise up and walk with God. अहिलेसम्म तपाईँ प्रभुसँग हिँड्नुभएको थिएन भने उठ्नुहोस्, अब उज्जवल बन्नुहोस्, परमेश्वरसँग हिँड्ने गरौँ। And lastly, and about Noah, it's Hebrews 11:7. He had a godly fear. Hebrew 11:7 अनुसार आज तपाईँ र ममा चाहिएको छ नोआमा भएको जस्तो एउटा ईश्वरीय भय। And what was the good thing about Lot, you would ask? अनि तपाईँले भन्नुहुन्छ, लुतको विषयमा चाहिँ ऊमा के चाहिँ असल थियो? Bible says angels came to his rescue to protect and to deliver. बाइबलले भन्छ, त्यस्तो अन्धकारको घिनलाग्दो संसारमा परमेश्वरको तर्फबाट स्वर्गदूतहरू आए लुत र उसको परिवारलाई बचाउनलाई, सुरक्षा दिनलाई, छुटकारा दिनलाई। We can expect increased angelic activities in our lives during these days. What a privilege. यो कति मजाको कुरा कि अब लुतको समय त्यस्तो अन्ध्यारो भए तापनि परमेश्वरले स्वर्गदूत पठाउनु भयो भने यी दिनहरूमा जति अन्धकार बढ्दैछ, अब हाम्रो दिनमा यो संसारमा अहिले, right now in this present world, there is increased angelic activity. अहिलेको यो संसारमा जति दुष्ट बढ्दैछ, परमेश्वरको तर्फ र हाम्रो तर्फको स्वर्गदूतहरूको काम पनि, उनीहरूको पनि यता र उता उनीहरू पनि तर्खरमा उनीहरू पनि धेरै यी दिनहरूमा चालचलन भइरहेको छ। God sent angels for Lot. He is going to do the same for us. अनि परमेश्वरले आज लोतको लागि स्वर्गदूतहरू पठाउन सक्नुभयो भने आज तपाईँ र म हामी ख्रिस्टको रगतको सन्तानको निम्ति उहाँले हिब्रूको 1:14 अनुसार हाम्रो निम्ति स्वर्गदूतहरू पठाइदिनु भएको छ मात्र होइन, अझ बेसी अब यो घटनाहरू, स्वर्गदूतहरूको घटनाहरू अब अझै बढ्नेछन्। Let us never forget that heaven is on our side. यो कहिले पनि हामी नबिर्सौँ। याद गर्नुहोस्, स्वर्गदूत भन्नु मात्र होइन, तर स्वर्ग चाहिँ आज हाम्रो पक्षमा छ। So my friends, this Sunday morning, गर्दा आज यस आइतबार बिहानी म यो भनेर अन्त्याउँदछु। I want to end with this words of encouragement. Noah walked with God and so can you. Noah परमेश्वरसँग हिँडे अनि तपाईँ पनि हिँड्न सक्नुहुन्छ। God sent angels. There was increased angelic activity. ती दिनहरूमा स्वर्गदूतहरूको काम, यता र उता जाने कामहरू भनौँ, बढेको थियो भने राइट now, अहिलेको यी दिनहरूमा, before the coming of the Son of Man, परमेश्वरको पुत्र आउनुभन्दा अगाडि, as darkness is increasing, जसरी अन्धकार बढिरहेको छ, be prepared for angelic visitations and encounters. स्वर्गदूतहरूको सँगको भेटघाट र उहाँको आगमनसँग तपाईँहरू त्यसको निम्ति तर्खर हुनुहोस्, तपाईँको आँखा खोलिएको होस्। But we don't worship angels. We are looking forward for the Son of Man, for Jesus. तर हामी चाहिँ स्वर्गदूतहरूलाई को लागि धन्यवाद दिन्छौँ, त उनीहरूसँग हामी उनीहरूलाई पुज्दैनौँ, तर हामी चाहिँ मानिसको पुत्र येशूको आगमनको निम्ति हामी तर्खर, हामी तयार हौँ। Yes, the rapture is drawing near. हो, प्रभुको बादलको सवारीमा आज हामीलाई उठाइलाने समय नजिक आएको छ। Let us look up. आज हामी माथि हेरौँ। As darkness is increasing, जसरी अन्धकार बढिरहेको छ, Isaiah 60 says, यशायाह 60 भन्दछ, deep darkness is going to come. अझै घोर अन्धकार आउनु त बाँकी नै छ, आउनेवाला छ। But in the midst of this darkness, the family of light, we are to shine. तर हामी यो अन्धकारको बिचमा ज्योतिको सन्तान चाहिँ चम्कने समय आएको छ। So be a light for God today. आजको दिन त्यसले गर्दा तपाईँ निर्णय लिनुहोस्, परमेश्वरको निम्ति तपाईँ ज्योति बन्नुहोस्। God bless you. परमेश्वरले तपाईँलाई आशिष दिउन्। Always stay under the covering of the blood. सधैँ यीशुको रगतको परिधि पर्खालभित्र रहनुहोस्। May His angels always be with you. उहाँका स्वर्गदूत तपाईँसँग सधैँ भएको होस्। And remember, अनि यो चाहिँ याद गर्नुहोस्, He that is in you is mightier than anything that's outside. अनि उहाँ जो तपाईँ भित्र हुनुहुन्छ, उहाँ चाहिँ बाहिर भएको हरेक कुरोभन्दा महान हुनुहुन्छ। And His name is Jesus. अनि उहाँको नाउँ चाहिँ येशू। Have a blessed week ahead. God bless you. जय मसीह। असल आइतबार अनि असल हप्ता तपाईँको अगाडि परमेश्वरले दिउन्। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।